नेपालमा ब्वाँसो नामक एउटा लोपोन्मुख जनावर पाइन्छ। Many people confuse it with fox, तर अङ्ग्रेजीमा यसलाई वुल्फ भनिन्छ। वुल्फहरूको विशेषता के भने they live in a group called a pack. यो प्याकको आफ्नै डिफाइन्ड हायरार्किकल सिस्टम र स्ट्रक्चर हुन्छ। This structure is very important for the survival. तर सबै ब्वाँसोहरूलाई यो प्रिडिटरमाइन्ड स्ट्रक्चर मान्य हुँदैन। त्यही विद्रोही ब्वाँसोलाई लोन उल्फ भनिन्छ। उनीहरू आफ्नो प्याकलाई छोडेर एक्लै बस्न सुरु गर्छन् with utmost independence and freedom in life. यो आफ्नैसँग एक्जिस्टेन्सको लडाईँ मानव जगतमा हुन्थ्यो भने अवश्य नै त्यो लोन उल्फलाई पागल भनिन्थ्यो। पागल, जसको शाब्दिक अर्थ मानसिक सन्तुलन गुमेको व्यक्ति भन्ने हुन्छ। शब्द फरक हुन सक्छन्, तर यही अर्थलाई विश्वका सबै भाषाहरूमा गालीका रूपमा पनि प्रयोग गरिन्छ। तर संसारभन्दा पृथक नेपालको धरतीमा एक यस्तो पागल पनि जन्मियो जसका लागि भनिन्छ his birth in Nepal was a geographical mistake. हो, हामी लक्ष्मी प्रसाद देवकोटाकै कुरा गरिरहेका छौँ। उनै लक्ष्मी प्रसाद देवकोटा जसलाई नेपालमा महाकविको संज्ञा दिइन्छ। He was one of the greatest soul who walked on Mother Earth. उहाँले आफ्नो जीवनकालमा अनेकौं उच्च स्तरीय कृतिहरूको रचना गर्नुभयो।
म स्वप्निदो छु उर्वशी, जिलाउँदो छु मेनका, मलाई दिव्य कामिनीको तिर्सना अनन्त छ।
Among them, one of his finest piece of work was a poem titled Pagal. पागल कविताभित्र एउटा विद्रोह छ। समाजले जसलाई असामान्य भन्छ त्यो व्यक्ति नै कहिलेकाहीँ सबैभन्दा सचेत हुन्छ। जब मानिस सामान्य चेतनाभन्दा माथि उठ्छ, उसको अनुभव सामान्य मानिसहरूका लागि पागलपन जस्तै लाग्छ। देवकोटाको पागल तर्कको संसारमा होइन, संवेदनाको संसारमा बाँचिरहेको छ। यो केवल एउटा कविता मात्र होइन, यो दर्शनको भण्डार हो। यो मानव चैतन्यको उच्चतम क्रिएसन हो। With that said, let us dive deep into the philosophy of Devkota's Pagal. फिलोसफीको पहिलो झलक हामीहरू कविताको सुरुवातमै पाउँछौँ। When Devkota wrote, जरुर साथी म पागल, यस्तै छ मेरो हाल। जरुर साथी म पागल, यस्तै छ मेरो हाल। म शब्दलाई देख्दछु, दृश्यलाई सुन्दछु, वासनालाई स्वाद लिन्छु, आकाशभन्दा पातालका कुरालाई छुन्छु। ती कुरा जसको अस्तित्व लोक मान्दैन, जसको आकार संसार जान्दैन। यी पंक्तिहरूमा हामी अस्तित्ववाद यानि एक्जिस्टेन्सियलिजमको डेप्थ पाउँछौँ। One of the prominent philosopher of existentialism, Sartre, argued the central proposition of existentialism is existence precede essence. यसमा एक्जिस्टेन्स भनेको अस्तित्व हो र एसेन्स भनेको स्वभाव वा पहिचान।
I am an existentialist. Life is neither meaningful nor meaningless. It depends on you what meaning, what color, what song, what poetry, what dance you give to it.
On that ground एक्जिस्टेन्सियलिजमले भन्छ मानिसको पहिचान वा कर्म प्रिडिफाइन्ड हुँदैन। कुनै पनि मानिस अस्तित्वमा आइसकेपछि उसले आफ्नो सत्य आफै बनाउँछ, आफ्नो कर्म आफै निर्धारित गर्दछ। माथिका पंक्तिहरूमा महाकविले आफ्नो सत्य आफै बनाएको देखिन्छ। He even goes deeper and says, मेरा इन्द्रियहरूको काम पनि मैले आफै निर्धारित गरेको छु। म शब्दलाई देख्न सक्छु, म दृश्यलाई सुन्न सक्छु, वासनाको स्वाद थाहा पाउन सक्छु। म यस्ता सूक्ष्म कुराको अनुभूति गर्न सक्छु जसको अस्तित्व नै पनि संसारलाई थाहा छैन। Another philosophical concept that we find in Devkota's Pagal poem is Romanticism. Nepali साहित्यमा यसलाई स्वच्छन्दतावाद भनिन्छ। रोमान्टिसिजमको कोर हो इमोसन्स ओभर रिजनिङ। यसले लोजिकभन्दा माथि इमोसन्सहरूलाई राख्ने गर्दछ। त्यसैले त arguably one of the greatest poet of English literature and pioneer of Romanticism, William वर्ड्सवर्थले भन्नुभएको थियो, Poetry is the spontaneous overflow of powerful feelings. देवकोटाले आफ्नो कवितामा स्वच्छन्दतावादको प्रयोग गर्नुभएको छ भनेर केही मेटाफरहरूले सङ्केत गर्दछन्। जब महाकवि भन्नुहुन्छ, म देख्दछु ढुङ्गालाई फूल, जब जलकिनारका जलचिप्ला ती कोमलाकार पाषाण चाँदनीमा स्वर्गकी जादुगर्नी मतिरा हाँस्दा पत्रिएर, नर्मिएर, छल्किएर, बल्किएर उठ्दछन् मूक पागल झैँ, फूल झैँ एक किसिमको चकोर फूल। यहाँ न त ढुङ्गा फूल बन्न सक्छ, न त स्वर्गकी जादुगर्नी महाकवितिर फर्केर हाँस्नु नै लजिकल्ली पोसिबल छ। तर यहाँ कविका भावनाहरू स्पोन्टेनियसली ओभरफ्लो भइरहेका छन्। यस्तै अरू बिम्बहरूमा महाकवि भन्नुहुन्छ, तिमी गुलाफलाई गुलाफ सिवाय देख्न सक्दैनौ, म उसमा हेलेन र पद्मिनी पाउँछु। तिमी बलिया गद्य छौ, म तरल पद्य छु। तिमी जम्दछौ जब म पग्लिन्छु, तिमी सङ्लन्छौ जब म धमिलो बन्छु। र ठिक त्यसको उल्टो तिम्रो संसार ठोस छ, मेरो बाफ। म माघको ठन्डीमा ताराको सेतो प्राथमिक रात तापेर बसिरहेको थिएँ। दुनियाँले मलाई तरङ्गी भने। भस्मेश्वरबाट फर्किँदा 7 दिन टोलाएको देखेर भूत लागेको भने। एक सुन्दरीको केशमा समयको तुसाराको पहिलो छिर्का परेको देखेर म 3 दिन रुँदा मेरो आत्मालाई बुद्धले छुँदा मलाई छटाएको भने। यी पंक्तिहरूमा पनि कविले आफ्ना भावनाहरूलाई लजिक या रिजनिङभन्दा माथि राखेका छन्। अगाडि महाकवि कन्टिन्यू गर्नुहुन्छ, जब मानवले मानवलाई मानव ठान्दैन साथी, तब कड्कन्छन् मेरा 32 दन्ते बङ्गारा दुवै। अनि प्रकोपको लाल लाल आँखाका डल्ला फनक्क घुमाएर एक डबलले म यो अमानवको मानव जगतलाई एक आगोको लप्काले झैँ हेर्दछु साथी। यहाँ महाकवि ह्युमनिजम यानि मानवतावादको कुरा गर्दै हुनुहुन्छ। उहाँको अभिव्यक्तिको आधारमा हामी भन्न सक्छौँ, his heart fills with burden of anger and grief when he sees no humanity in this human world. And with that anger, he wants to destroy the ill qualities of mankind that lies deep inside the human mind. उहाँ भन्नुहुन्छ, यो जगतमा हरेक मानिसको उत्तिकै अस्तित्व र अधिकार छ। प्रत्येक व्यक्तिले अरू व्यक्तिलाई पनि समानताको दृष्टिकोणले हेर्नु पर्दछ। Only in equality, human race can unlock the greatest civilization. Video सक्नु अघि महाकविको व्यक्तिगत जीवनका केही इन्सिडेन्ट्सहरूको कुरा गरिएन भने पनि यो भिडियोले न्याय पाउँदैन। देवकोटाको जीवनको एक कालखण्ड शोकको पर्याय तुल्य छ। उहाँ 25 वर्षको हुँदा आफ्नी आमा गुमाउनु पर्यो। त्यसको एक वर्षपछि उहाँको बुबाको पनि मृत्यु भयो र सोही वर्ष उहाँले आफ्नी 2 महिनाकी छोरी पनि गुमाउनु पर्यो। केही समयको अन्तरालमै उहाँका अरू 2 छोराहरूको पनि मृत्यु भयो। परिवारमा एकपछि अर्को गर्दै आएका वियोगले गर्दा देवकोटा निकै आघात हुनुभएको थियो। यही शोकले गर्दा उहाँलाई मानसिक समस्या देखा परिसकेपछि उहाँलाई उपचारका निम्ति सन् 1939मा भारतको राँची लगियो। त्यहाँ 5 महिना बसेर उहाँले उपचार गराउनुभयो। सोही उपचारको क्रममा एकजना डाक्टरले भन्नुभएको थियो, "It is a sin for such a genius to be born in a land that cannot understand him." Many people suggest this time of his life is his inspiration for the poem Pagal. Beside this, देवकोटाको पागल केवल एउटा असामान्य मानिस होइन, ऊ त समाजको साँगुरो परिधिभित्र अट्न नमानेको चेतना हो। देवकोटाका अनुसार फ्रिडम भनेको केवल बाहिर हिँड्ने स्वतन्त्रता मात्र होइन, यो त आफ्नै तरिकाले सोच्ने, महसुस गर्ने र अस्तित्वलाई बाँच्ने स्वतन्त्रता हो। पागल कविता पढ्दा हामी हाँस्न सक्छौँ, हामी चकित हुन सक्छौँ कि एउटै मानिस यति विराट संवेदनाहरू कसरी ल्याउन सक्छ। तर दार्शनिक रूपमा हेर्दा यो कविता एउटा ऐना हो, त्यो ऐना जसले एउटा प्रश्न देखाउँछ, पागलपन सतहमा कि गहिराईमा? So next time Someone calls you weird, just smile and say, "Thank you. I am Devkota level mad."